म त एकदम कस्तो कस्तो भयो, सोचेको पनि बिर्से जस्तो भयो यार भाइ यार। है।
नाइ नाइ, ठिक छ भाइ।
पिरलो भयो बिहे गर्ने पालो भएर, गाह्रो भयो केटी खोज्न कालो भएर है।
फेरि सुरुबाट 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 हान न, सुरुबाट।
बिर्सिसकेँ अहिलेको अहिले म सम्झिएको थिएँ।
सुरुबाट सुरुबाट।
म अघिदेखि रिक्वेस्ट गरेँ। पिरलो भयो बिहे गर्ने पालो भएर, गाह्रो भयो केटी खोज्न कालो भएर।
दा, म हाँस्दैन दा, सुन दाइ, सुन, म हाँसिल।
म त बिर्सिगेँ भाइ यार, म बिर्सिगेँ भने अहिले म सुनाउला सोचेको थिएँ, म बिर्सिगेँ यार। मलाई एक म बिग फ्यान यार, म सधैँ 2 बजेसम्म हेरेको हुन्छु होइन।
Love you, love you.
हजुरको लाइफमा कहिलेकाहीँ यसो पालो आउँछ कि हाम्रो पनि भनेर आज कसरी उ भयो म त आफै थाहै पाएन।
म बोलाइहाल्छु त कहिले कहिले यसो फ्राइडे फ्राइडे चाहिँ यसो रमाइलो हुन्छ कि हाम्रो लाइफमा अलिकति माहौल छ। यो दिन चाहिँ टक्क आफै आफै बस्ने हो त, ग्रुप बनाएर झ्यापझुप। दा सुन्छ न, म्यारिड हो हजुर?
म्यारिड हो भाइ यार, म्यारिड हो। मैले पहिला बनाएको थिएँ होइन।
किन हाँस्नु हजुर।
म पहिला बिहे नहुनुभन्दा अगाडि बनाएको थिएँ होइन। म पुलिसको जागिर खान्थेँ पहिला, नेपाल प्रहरीको। पछि म छोडेर यता आएँ।
ए।
त्यति बेला म बनाएको थिएँ के, पहिल्यै बनाएको थियो। अहिले यसो याद आयो, म उ गऱ्यो भने भन्ला भनेको बिर्सिगेँ अहिलेको अहिले।
ठिक छ, ठिक छ दा।
मलाई त कस्तो कस्तो भयो के।
ठिक छ दा, ठिक छ।
उता भित्र।